अथवा यस्तै बलात्कार भएका महिलाहरूले न्याय पाउने चाहिँ अवस्था कसरी आला, कहिले आउला, तपाईँले के सोच्नुहुन्छ?
यस्तो मलाई लागेको कुरा, हामी महिलाहरूको 33% कानुनमा जुन अधिकार छ त्यो कानुनमा मात्रै छ, लागू छैन। हामीले त्यो कुरा फिल पनि गर्न पाएका छैनौँ। हामीलाई यस्तो व्यवहार गरिन्छ कि एउटा घरमा पालेको जनावरलाई भन्दा पनि हामीलाई तुच्छ व्यवहार गरिन्छ क्या। त्यो मैले आफैले स्वयं भोगेको कुरा हो, म आफैले मैले स्वयं भोगेको कुरा। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भने अब पुरानो सरकारबाट जुन आशा जुन भरोसा थियो हामीलाई त्यो चाहिँ छैन। अब नयाँ सरकार गठन हुँदैछ, बालनको सरकार, रविको सरकार आउँदैछ। अब आउने नयाँ सरकारले पुरानो संविधानलाई खारेज गरेर नयाँ संविधान चाहिँ जनताको माटोबाट बनाओस्। जनताको माटोबाटै बनाएर जनताका बोली, जनताका शब्दहरू, जनताले जुन कुरालाई यो चाहिँ न्यायको पक्षमा छ है भनेर भन्छन् त्यो चाहिँ बनाओस् र नेपाल सरकारको कानुनमा कार्यान्वयन गरोस्। र आउने नयाँ सरकारले नै जुन 33% महिलालाई हक भनेर छुट्याएको छ नि कानुनमा, त्यो कानुनमा जुन छुट्याएको छ त्यो लागू हुने तरिकाले चाहिँ कार्यान्वयन गरोस् क्या।